ओके विद्यार्थी भाइ बहिनीहरू, हामी एक्सर्साइज 13.4 मा छौँ। 13.4 को फर्स्ट क्वेसन छ। यसमा के भन्छ भने particle moves in a straight line, the distance s measured in a meter covered by the particle in time t second is given by s is equal to 2t square plus 5t minus 4 दिएको छ। र फाइन्ड the, हामीलाई दुईटा चिज निकाल्नु छ, एउटा भेलोसिटी र अर्को एक्सेलरेसन निकाल्नु छ। हामीले योभन्दा अघिल्लो पाठमा यसको फिजिकल मिनिङको बारेमा डिस्कस गरिसकेका छौँ। यो जसले हेरेको छैन भाइ बहिनीहरूले त्यो हेर्नु होला, खासै ठुलो कुरो छैन, म यहाँ पनि डिस्कस गर्ने रहेछु। यसमा के छ भने एउटा कुनै पार्टिकल स्ट्रेट लाइनमा मुभ गरेको छ र त्यो पार्टिकलले टाइम टीमा ट्राभल गरेको डिस्टेन्सलाई चाहिँ यो एसको फङ्सन अफ टीको फर्ममा दिएको छ हैन। भनेपछि त्यो पार्टिकलले मुभ गरेको डिस्टेन्सलाई चाहिँ s is equal to twice t square plus 5t minus 4 को फर्ममा दिएको छ। अर्थात् यदि मैले टी भनेको यहाँ 1 सेकेन्ड राखेँ भने यो 5 प्लस 2 7 हुन्छ, 7मा 4 घटेपछि कति आउँछ 3, 3 मिटर ट्राभल गर्यो भनिन्छ कि हैन। टी बढ्दै जान्छ, एस पनि के हुन्छ बढ्दै जान्छ। भनेपछि time s is the function of के भयो टी भयो, यसरी दिएको छ। र हामीलाई सोधेको छ भेलोसिटी, हामीले अलरेडी पढिसकेका छौँ। भेलोसिटी भनेको चाहिँ के हुन्छ भने जेनरली एस बाई टी हुन्थ्यो एभरेज भेलोसिटी भनेको, र हामी क्यालकुलसमा त्यसलाई इन्स्टेन्टेनियस भेलोसिटीको रूपमा टी भन्ने इन्स्टेन्टको रूपमा भेलोसिटीलाई हेर्दाखेरि भेलोसिटी भनेको डिस्प्लेसमेन्ट डिएस भइहाल्यो अनि टाइम चेन्ज भनेको डिटी भयो, डिएस बाई डिटी, यस्तो फर्ममा हामी हेर्छौँ भेलोसिटीलाई। त्यसै गरी एक्सेलरेसन भनेको चाहिँ time rate of change of के हो भेलोसिटी हो, rate of change of velocity भनेको एक्सेलरेसन हो हैन। अब हामी यो दुईटा कुरा निकाल्नु पर्ने छ। कति सेकेन्डमा त at the end of the 6 second, t भनेको हामीलाई के भन्छ 6 सेकेन्ड दिएको छ। अब हामी के गर्छौँ, यो एस फङ्सनलाई डिफ्रेन्सिएट गरेपछि भेलोसिटी आउँछ, त्यसलाई फेरि डिफ्रेन्सिएट गऱ्यो भने के आउँछ एक्सेलरेसन आउँछ है त। भनेपछि पहिलो काम भनेको एसलाई डिफ्रेन्सिएट गरौँ है त। Differentiate the function s with respect to के त टी, टी को रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। भनेपछि यो डिएस बाई डिटी भनेपछि हामीसँग डेरिभेटिभ अफ कुन फङ्सन हुन्छ 2t square plus 5t minus 4 हुन्छ। भनेपछि यसको डेरिभेटिभ कति आउँछ भाइ बहिनीहरू, यति इजी टास्कको 2 दुने 4, 4t आउँछ हैन, पावर अगाडि पावर एक कम हुन्छ, ठिक छ, प्लस 5t को डेरिभेटिभ हुन्छ 5। यसरी हाम्रो डिएस बाई डिटी आएको छ। यो टी टाइमको भेलोसिटी भयो, यसलाई हामी टी टाइमको भेलोसिटी भन्छौँ। र टाइम कति यहाँ 6 सेकेन्ड छ। So velocity at the end of के त टी भनेको 6 सेकेन्डमा हाम्रो भेलोसिटी हुन्छ, जहाँ टी छ त्यहाँ 6 राख, भनेपछि 4 टाइम्स 6 प्लस 5 गर्दाखेरि कति आउँछ त 6 चौको 24, 24 र 5 कति भयो 29 भयो। अब भेलोसिटीको यो डिएस एस भनेको मिटरमा छ, टी भनेको सेकेन्डमा छ, भनेपछि मिटर पर सेकेन्ड यसको के भयो भेलोसिटी भयो है त। अब नेक्स्टमा जाउँ, के सोधेको छ यसले एक्सेलेरेसन सोधेको छ भनेदेखि एक्सेलेरेसन भनेको त यहाँ अगेन भनेर लेखौँ, एक्सेलेरेसन भनेको त डिभी बाई डिटी हो हैन। हामीसँग भेलोसिटी कति छ फङ्सन, भेलोसिटी भनेको 4t plus 5 छ, 4 टाइम्स टी प्लस के त 5 छ। अब यसको टी को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि त 4 नै आउँछ हैन, 4 आउँछ, टी को 1 हुन्छ, यसको 0 हुन्छ, भनेपछि एक्सेलेरेसन भनेको 4 आयो, यता टाइम छैन। अब एक्सेलेरेसनको कति हुन्छ भाइ बहिनीहरू, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यसको युनिट। भनेपछि त एक्सेलेरेसन is independent of के त टाइम रहेछ, सायद युनिफर्म एक्सेलेरेसन होला है, ठिक छ। ओके, अब क्वेसन नम्बर 1 को बीमा जाउँ भाइ बहिनीहरू। यसमा पनि हामीलाई सोधेको त त्यही नै छ, के छ त भेलोसिटी र एक्सेलेरेसन नै सोधेको छ। अहिले यसमा फङ्सन चाहिँ अघि एसको टर्ममा थियो, अहिले एक्सको टर्ममा दिएको छ। डिस्प्लेसमेन्टलाई the displacement of the particles whereas with time अनुसार चाहिँ डिस्प्लेसमेन्ट चेन्ज हुन्छ अरे। त्यो रिलेसन कसरी दिएको छ भने x is equal to minus 15t square plus 20t plus 30 दिएको छ हो। त्यसपछि फाइन्ड the velocity and acceleration of the particle in half second भनेको छ। आधा सेकेन्डमा त्यसको भेलोसिटी कति हुन्छ र त्यसको एक्सेलेरेसन कति हुन्छ भनेर सोधेको छ। अनि हामीलाई डिस्टेन्सको युनिट मिटरमा दिएको छ र टाइमको चाहिँ सेकेन्डमा दिएको छ। ल ठिक छ है, र यो अनुसार हामी काम गर्छौँ। हुन्छ, पहिलो काम त अब पहिला फङ्सनलाई लेखौँ। हामीलाई यहाँ के दिएको छ भने हामीलाई दिएको फङ्सन छ यसमा भाइ बहिनीहरू एक्स दिएको छ।
X displacement function x दिएको छ। एक्स भनेको minus 15t square plus 20t plus 30 दिएको छ नि। अब मलाई के के निकाल्नु छ? के निकाल्नु छ? भेलोसिटी निकाल्नु छ। भेलोसिटी भन्नाले यसको time rate of change dx by dt कति दिएको छ यो निकाल्नु छ एउटा, र अर्को एक्सेलेरेसन सोधेको छ। यो भनेको हाम्रो भेलोसिटी भयो र हामीलाई एक्सेलेरेसन दिएको छ, सोधेको छ। ए भनेको चाहिँ time rate of change of के हो? भेलोसिटी हो, डिटी। कुन समयमा? टी भनेको चाहिँ हामीलाई हाफ सेकेन्डमा भनेको छ, हाफ सेकेन्डमा निकाल्नु छ। भनेपछि यसलाई डिफ्रेन्सिएट गरौँ। पहिलो काम यसलाई अब हामी डिफ्रेन्सिएट गर्छौँ है त। यसलाई डिफ्रेन्सिएट गरौँ के को रेस्पेक्टमा? टीको रेस्पेक्टमा। ल यसमा differentiate x with respect to t, with respect to t, टीको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। भनेपछि हामीसँग यहाँनिर डिएक्स बाई डिटी छ is equal to, अब यो डेरिभेटिभ कुन चिजको डेरिभेटिभ? एक्सको डेरिभेटिभ हो। यो छ हामीसँग minus 15t square plus 20t plus 30 दिएको छ। यसको डेरिभेटिभ निकाल्नु छ भनेपछि यो त इजिली गर्न सकिन्छ। यो पावरले यसलाई मल्टिप्लाई गर्छ भनेपछि माइनस 30 भयो, माइनस 30 टी पावर एक कम भयो भने चाहिँ टी भयो, अनि प्लस 20 टीको डेरिभेटिभ हुन्छ 20, अनि 30को 0 हुन्छ। भनेपछि हामीसँग यो डिएक्स बाई डिटीको भ्यालु यति आयो हो। सो अब हाम्रो भेलोसिटी भनेको डिएक्स बाई डिटी हो, डिएक्स बाई डिटी हो। कति समयमा? टी भनेको हाफ सेकेन्डमा, भनेपछि जहाँ टी छ त्यहाँ ल्याएर हामी हाफ राख्छौँ। Minus 30 times 1/2 plus के भयो 20। भनेपछि यसले यसलाई काट्दाखेरि कति हुन्छ यहाँनिर? भनेपछि माइनस 15 हुन्छ, माइनस 15 प्लस 20 भयो। हाम्रो कति आयो त यहाँ? 5 आयो। भनेपछि भेलोसिटी आयो 5 मिटर पर सेकेन्ड भयो है त। अब के निकाल्नु छ भाइ बहिनीहरू? हामीलाई एक्सेलेरेसन निकाल्नु छ भनेपछि यो भेलोसिटी फङ्सनलाई हामी के त फेरि डिफ्रेन्सिएट गर्नुपर्ने भयो हो। नाउ अब हाम्रो एक्सेलेरेसन भनेको त भेलोसिटी फङ्सनको डेरिभेटिभ हो, डिभी बाई डिटी। हामीसँग भेलोसिटी फङ्सन कति छ? माइनस 30 टी प्लस के त 20 छ, भनेपछि डिटी भयो। भनेपछि अब यसको आउँछ नेगेटिभ 30 आउँछ अनि यसको 0 हुन्छ, भनेपछि यति एक्सेलेरेसन भयो माइनस 30 मिटर पर सेकेन्ड स्क्वायर, भनेपछि रिटार्डेसन रहेछ होइन। भनेपछि यो सायद ब्रेक लगाएको होला कि अब। भनेपछि हाफ सेकेन्डमा यसको एक्सेलेरेसन चाहिँ माइनस 30 मिटर पर सेकेन्ड स्क्वायरले के हुन्छ? डिक्रिज हुन्छ, 30को दरले डिक्रिज हुन्छ भन्ने कुरो भयो है। ओके, क्वेसन नम्बर 2 को एमा के छ भने भाइ बहिनीहरू, यसमा the side of square sheet is increasing at the rate of 5 centimeter per minute. At what rate is the area is increasing when the side is 12 centimeter long भनेर। यसमा के भनेको छ भने एउटा स्क्वायर सिट छ, एउटा स्क्वायर सिट छ जसको लेन्थ चाहिँ प्रत्येक मिनेटमा 5 सेन्टिमिटरले बढिरहेछ अरे। भनेपछि यत्रो थियो होला, अनि त्यसपछि अर्को मिनेटमा फेरि त्यो बढेर 5 सेन्टिमिटरले बढ्यो, फेरि अर्को मिनेटमा गएर त्यो के त 5 सेन्टिमिटरले बढ्यो हो। एउटा स्क्वायरको जुन लेन्थ छ, साइडको लेन्थ छ, हरेक एक मिनेटमा 5 सेन्टिमिटरले बढिरहेको छ। भनेपछि पहिला यो सपोज यत्रो थियो, त्यसपछि अर्को मिनेटमा यो यति बढ्यो, यो 5 सेन्टिमिटरले बढ्यो, फेरि के त 5 सेन्टिमिटरले बढ्यो होइन, दुवैतिर बढ्छ नि स्क्वायर त। भनेपछि फर्स्ट स्क्वायर यो हो, सेकेन्ड स्क्वायर यो ठुलो हुन गयो, थर्ड स्क्वायर यो हुन गयो। भनेपछि हरेक सेकेन्डमा के भइरहेको छ भने हरेक मिनेटमा 5-5 सेन्टिमिटरले यसको लेन्थ बढिरहेको छ। त्यो लेन्थ बढ्दाखेरि हामी के देख्छौँ भने यो एरिया पनि एउटा एरिया यत्रो थियो, अनि फेरि एरिया अलिक ठुलो हुन गयो, अनि फेरि एरिया ठुलो हुन गएको भनेपछि एरिया पनि बढिरहेछ। भनेदेखि 12 सेन्टिमिटर लेन्थ भएको इन्स्टेन्टमा त्यो एरिया चाहिँ कुन रेटले बढेको छ निकाल्नुहोस् भनेको छ होइन। अब हामी त्यो काम गर्न गइरहेछौँ है त। सपोज कुनै इन्स्टेन्टमा त्यो स्क्वायरको साइडको लेन्थ एक्स छ र टाइम टी छ भनेर मानौँ है त। लेट एक्स भनेको चाहिँ length of side of square at any instant t भनेर भनौँ है त। एट एनी इन्स्टेन्ट टी, कुनै समयमा इन्स्टेन्ट टी भन्ने टाइममा यसको साइड लेन्थ कति छ, एक्स छ भनेर मानौँ। अब त्यो एक्स चेन्ज हुने रेट कति छ त, 5 सेन्टिमिटर पर मिनट छ हो। हामीलाई यहाँ गिभन के छ भने rate of change of x, त्यो एक्समा चेन्ज हुने रेट भनेको डिएक्स बाई डिटी कति छ त, 5 सेन्टिमिटर पर मिनट छ हो। अब सोधेको के छ त, at what rate is the area increasing हो। अब एरिया डिए बाई डिटी यो कुन रेटले के हुन्छ, इन्क्रिज हुन्छ, कतिखेर त, त्यो साइड लेन्थ एक्स चाहिँ कति भएको बेलामा, 12 सेन्टिमिटर लङ भएको बेलामा भनेको हाम्रो क्वेसन यस्तो छ। अब यसबाट हामीले यो एरिया फङ्सनको रेट अफ चेन्ज निकाल्नु छ, एरिया फङ्सनको रेट अफ चेन्ज निकाल्नु छ भनेपछि अब हामी गर्छौँ। ल भनेपछि लेट त्यो हाम्रो एरिया फङ्सन एलाई त ए अफ एक्स लेख्न सकिन्छ। अब स्क्वायरको एरियाको के हुन्छ, लेन्थको स्क्वायर हुन्छ, एक्स स्क्वायर भइहाल्यो होइन, हामीसँग स्क्वायर छ, लेन्थ साइड एक्स भएको यति भयो। अब यसलाई एक्सको यसलाई टीको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु, differentiate the area function A of x with respect to t, with respect to t टीको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गरौँ भनेपछि यहाँनिर हुन्छ हाम्रो dA by dt is equal to dx square by dt। अब यहाँ एक्स छ, यहाँ टी छ, बेस मिलेन, पावर गर्दा बेस मिल्नुपर्छ डेरिभेटिभमा, भनेपछि यसलाई बेस मिलाउँ चेन रुल लगाएर dx square by dx times dx by dt। अब यो एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x times dx by dt, हामीलाई दिएको छ कति त, 5 cm पर मिनट दिएको छ, यो चाहिँ हामीलाई 5 भइहाल्यो। यसो गर्दा कति भयो, यो भयो 10x हुन गयो। र कुन एक्स कुन इन्स्टेन्टमा भनेको छ हेर्दा भाइ बहिनीहरू, यो 12 सेन्टिमिटर भएको बेला भनेको छ, यो 10 इन्टु 12 गर्दाखेरि कति भयो, जम्मा जम्मी 120 भयो। अब एरियाको युनिट हुन्छ cm square, अनि टाइम त हामीसँग मिनट छ, भनेपछि त्यो एरिया चाहिँ चेन्ज इन्क्रिज हुने रेट कति रहेछ त, 120 cm square per minute रहेछ। ल अब क्वेसन नम्बर 2 को बीमा जाउँ भाइ बहिनीहरू। यसमा के भनेको छ भने एउटा a stone thrown into a pond produces a circular ripples which expand from the point of impact. If the radius of the ripple increases at the rate of 3.5 centimeter per second, how fast is the area growing when the radius is 15 cm भनेको छ। र अर्को गिभन छ पाइको भ्यालु चाहिँ 22.7 दिएको छ। अहिले यो क्वेसनमा हामीलाई भनेको चाहिँ के छ भने एउटा कुनै ठाउँमा पोन्डमा ढुङ्गा फाल्यो, जहाँ ढुङ्गा फाल्छ त्यो पोइन्ट अफ इम्प्याक्ट भयो, त्यो पोइन्ट अफ इम्प्याक्टबाट चाहिँ सर्कुलर रिपल्सहरू बन्छ नि त, छाल बन्छ नि ढुङ्गामा, पानीमा शान्त पानीमा ढुङ्गा हान्यो भने त त्यसले छाल बनाउँछ, त्यही कुरा गरेको छ होइन। त्यसमा चाहिँ त्यो सर्कल सेपको एउटा रिपल्स बनाउँछ, अनि त्यो चाहिँ रिपल्स चाहिँ ठुलो हुँदै गइरहेछ, अर्थात् त्यसको रेडियस चाहिँ इन्क्रिज भइरहेछ, 3.5 सेन्टिमिटर पर सेकेन्डको रेटले रेडियस इन्क्रिज भइरहेछ है। सपोज कुनै इन्स्टेन्टमा त्यो सर्कल यत्रो बनेको थियो होला होइन, फेरि अर्को एक सेकेन्ड पछि सर्कल फेरि अझ ठुलो बन्छ हो कि होइन। अहिले मैले फेरि भित्र बनाएँ, केही छैन, यो पहिलो ठोकेको सर्कल भित्रको भयो, पछि बाहिर भयो, यस्तो हुँदै हुँदै यसमा सर्कल रिपल्स बन्दै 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 जान्छ है त। अब क्वेसनमा देखाएको चाहिँ सपोज अब हामीले कुनै इन्स्टेन्टमा त्यो एउटा टी टाइममा चाहिँ त्यो सर्कुलर रिपल्स चाहिँ यत्रो छ भनेर हामी एज्युम गरौँ है त, एज्युम गरौँ, जसको रेडियस चाहिँ सपोज एक्स छ भनेर मानौँ है। यो सर्कुलर रिपल्स हो, त्यसको रेडियस कति छ त, एक्स छ भनेर मानौँ, त्यो इन्स्टेन्ट टाइम टीमा भनेर भनौँ। अघि चाहिँ स्क्वायर थियो, अहिले के छ, सर्कल छ है त हामीलाई है। लेट हामी के भन्न सक्छौँ भने एक्स भनेको चाहिँ रेडियस अफ, एक्स भनेको radius of circular ripples, circular ripples, पानीमा हान्दाखेरि बन्छ नि त एउटा छाल बन्छ, त्यो सर्कुलर रिपल्सको छ, सर्कल सेपको छ भन्न खोजेको।
At any instant t, at any instant कुनै एउटा समयमा एट एनी इन्स्टेन्ट टी भनेर हामी एज्युम गरौँ। र यहाँ के दिएको छ, यो रेडियस इन्क्रिज हुने रेट दिएको छ 3.5 cm per second दिएको छ। Dx by dt, change in radius के यो रेडियसमा चेन्ज हुने रेट डिएक्स बाई डिटी चाहिँ हामीलाई गिभन दिएको छ। यति कति दिएको छ, 3.5 centimeter per second given छ। र सोध्छ यसले उसो भए एरिया कुन रेटले ठुलो हुन्छ भनेर सोध्छ। dA by dt is equal to what? तर कुन इन्स्टेन्टमा त यो रेडियस चाहिँ कति भएको बेलामा 15 सेन्टिमिटर भएको इन्स्टेन्टमा चाहिँ एरिया कुन रेटले चाहिँ इन्क्रिज भएको छ निकाल्नु छ है त। अब यो क्वेसनलाई पनि हामी सजिलोसँग गर्न सक्छौँ। भनेपछि अब यसमा अहिले नाउ जुन यसको एरिया फङ्सन हुन्छ त्यो एरिया फङ्सनलाई मैले ए अफ एक्स भनेर लेखेँ हो। अब सर्कलको एरिया भएपछि त पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर, आर भनेको रेडियस हो, एक्स हो, पाई आर स्क्वायर भयो। अब यसलाई डिफ्रेन्सिएट गरौँ एक्स टीको रेस्पेक्टमा। अब differentiate the area function x, area function x with respect to t, टीको रेस्पेक्टमा गरौँ, रेट अफ चेन्ज निकाल्न खोजेको हो नि त। डिए बाई डिटी भनेपछि यो पाई कन्सटेन्टलाई मैले पहिले बाहिर लेख्न सक्छु, अनि डिएक्स स्क्वायर बाई के हुन्छ डिटी भयो। अब यसमा थोरै चेन रुल लगाएर यसलाई डिफ्रेन्सिएट गरौँ। Dx square by dx times dx by dx dt. अब एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ त, एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x हुन्छ। अनि यो जुन रेडियस इन्क्रिज हुने रेट हामीलाई यहाँ गिभन छ कति त 3.5 गिभन छ। भनेपछि मैले यसमा 3.5 लेख्न सकेँ। अब यो भनेको हाम्रो गिभन छ कति छ, 22 का मुनि 7 गिभन छ, इन्टु 2 भयो, इन्टु कुन इन्स्टेन्टमा त त्यहाँ भनेको छ 15 सेन्टिमिटर भएको बेला भनेको छ, तिमीले यहाँ 15 राख्न सक्यौ, इन्टु 3.5 भयो। अब यसलाई क्यालकुलेटरबाट हिसाब गऱ्यौ भने यसको एन्सर कति आउँछ त भाइ बहिनीहरू, यसको एन्सर आउँछ 330 cm square per second आउँछ। यसको एन्सर आउँछ 330 cm square एरियाको हुन्छ, cm square हुन्छ बाई टाइमको हुन्छ त्यहाँ सेकेन्ड। यो यति यो रेटले के त सर्कुलर रिपल्सको एरिया चाहिँ इन्क्रिज भइरहेको रहेछ भन्ने कुरो है। ल अब 13 क्वेसन नम्बर 3 को एमा जाउँ भाइ बहिनीहरू। क्वेसन नम्बर 3 को एमा के भनेको छ भने यसमा चाहिँ अहिले हामीलाई from a cylindrical drum containing oil and kept vertical, the oil is leaking so that the level of the oil is decreasing at the rate of 2 cm per minute. If the radius and height of the drum are 10.5 cm and 40 cm respectively, find the rate at which the volume of the oil is decreasing भनेको छ है। यो क्वेसनमा हामीलाई दिएको के छ भन्दाखेरि एउटा सिलिन्ड्रिकल ड्रम दिएको छ। हामीलाई एउटा ड्रम दिएको छ। एउटा ड्रम सपोज गरौँ कि एउटा ड्रम यस्तो सेपको छ, यो सिलिन्ड्रिकल ड्रम छ है। एउटा हामीसँग सिलिन्ड्रिकल ड्रम छ सपोज, त्यो राम्रो स्केच गर्नु त मलाई आउँदैन तैपनि मोटामोटी सपोज ड्रम यस्तो सेपको छ। अनि हामीलाई यसमा के गिभन छ भने यसको रेडियस गिभन छ, ड्रमको रेडियस दिएको छ हो। ड्रमको रेडियस कति दिएको छ त, ड्रमको रेडियस गिभन छ हामीलाई, रेडियस गिभन छ कि 10.5 सेन्टिमिटर यसको रेडियस दिएको छ र यसको हाइट दिएको छ। भनेपछि यसको हाइट यहाँदेखि यहाँसम्मको जुन हाइट छ, लेभल छ, यो जुन हाइट छ त्यो एच दिएको छ हामीलाई 40 सेन्टिमिटर दिएको छ। अनि के भन्छ क्वेसनले भन्दाखेरि ओइल is leaking रे। भनेपछि पहिला यहाँ पक्कै पनि तेल थियो होला, कहीँ कतै पुवाल परेर यहाँबाट ओइल लिक भइरहेछ है, ओइल लिक भइरहेछ। ओइल लिक हुने बित्तिकै त पानीको लेभल त घट्छ। सपोज कुनै इन्स्टेन्टमा त्यो पानीको लेभल चाहिँ यति हुन पुग्यो है, पानीको लेभल घटेर यहाँसम्म आइपुग्नु पुग्यो। यो चाहिँ पानीको लेभल भयो। सपोज कुनै इन्स्टेन्टमा आर त त्यति नै हुन्छ, अब यसको हाइट चाहिँ के हुन्छ, कम हुन्छ। त्यो एच भनेको त्यसको अहिले लेभल छ भनेर हामीले मानौँ है त, लेभल छ। अब यो एच चाहिँ यहाँ यसको लेभल यहाँसम्म आइपुग्यो सपोज अहिले हो। यहाँ लेभल घट्ने रेट पनि दिएको छ हामीलाई, कुन रेटमा घटेको छ, 2 cm पर मिनट दिएको छ। अन्त यसको भल्युम चाहिँ कुन रेटले घट्छ भनेर सोधेको छ हामीलाई होइन। भनेपछि के भन्नु पऱ्यो भने लेट यो H be the level of the water well, H be the level of the well at any instant t भनेर भनौँ न, एट एनी इन्स्टेन्ट टी, कुनै समयमा इन्स्टेन्ट टीमा त्यसको लेभल यति भयो। अब क्वेसनले के दिएको छ हामीलाई, बाई क्वेसनले के दिएको छ भने जुन त्यो लेभल डिक्रिज गर्ने रेट कति छ, यति छ भनेको छ। त त्यो लेभलमा चेन्ज हुने रेट भनेको डिएच बाई डिटी भयो, त्यसमा डिक्रिज हुने माइनस कति छ त, 2 सेन्टिमिटर पर मिनटले के त यो लेभल डिक्रिज भइरहेछ भनेको छ। उसो भए त्यसको भल्युम चाहिँ कुन रेटले डिक्रिज भइरहेछ हामीलाई त्यो निकाल्नु छ। भल्युम कुन रेटले डिक्रिज भइरहेछ त्यो निकाल्नु छ। भनेपछि यो जुन सिलिन्ड्रिकल पोर्सन छ पानीको, त्यो पनि सिलिन्डर नै हो। भनेपछि हामीले सिलिन्डरको भल्युम युज गर्न यहाँ पाउने भयौँ। भनेपछि लेट भल्युम भनेको त कति हुन्छ यसको, जहिले पनि पाई आर स्क्वायर एच हुन्छ, पाई आर स्क्वायर के हुन्छ, एच हुन्छ। अब यसलाई डिफ्रेन्सिएट गरौँ के त टीको रेस्पेक्टमा। भनेपछि अहिले हामीसँग रेडियस त फिक्स छ, रेडियस कति छ, 10.5 छ। भनेपछि मैले यसमा के भन्न सकेँ भने रेडियसलाई 10.5 राख्न सकेँ। V is equal to pi त पाई भयो, यो भनेको हाम्रो 10.5 को स्क्वायर भयो, यो हाइट छँदैछ। अब यसलाई डिफ्रेन्सिएट गरौँ के त, डिफ्रेन्सिएट गरौँ टीको रेस्पेक्टमा, differentiate with respect to t, with respect to t हामीले यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। भनेपछि यो कति भयो, डिभी बाई डिटी भनेको rate of change of volume भयो। प्लसमा आयो भने इन्क्रिज गर्ला, माइनसमा आयो भने डिक्रिज गर्ला होइन। पाई त कन्सटेन्ट छ, अनि त्यसपछि हाम्रो यो 10.5 को स्क्वायर पनि कन्सटेन्ट नै भयो, बाहिर निकाल। अनि हाम्रो डिएच बाई के भयो, डिटी भयो। अब यो जुन लेभलमा डिक्रिज हुने रेट हामीलाई दिएको छ, कति दिएको छ त्यहाँनिर, यो -2 दिएको छ। भनेपछि डिएच बाई डिटी त -2 भन्न पाइन्छ नि त। त्यो भनेको के हुन्छ, -2 हुन्छ। भनेपछि यो भयो पाई भयो इन्टु यो 10.5 को होल स्क्वायर भयो, यो -2 भयो। अब यसलाई हामीले क्यालकुलेटरमा हिसाब गऱ्यौँ भने यसको भ्यालु आउँछ -600 एन्ड के त 93 आउँछ। अनि भल्युमको युनिट हुन्छ सिएम क्युब, सिएम क्युब हुन्छ। अनि समय छ मिनट दिएको छ, समय केमा दिएको छ, पर मिनट दिएको छ, मिनट भयो, यो हाम्रो मिनट भयो। लास्टमा गएर म के भन्न सक्छु भने त्यो भल्युममा डिक्रिज हुने रेट भनेको कति हुँदो रहेछ त, 600 एन्ड के त 93 सिएम क्युब पर मिनट हुँदो रहेछ। भल्युम चाहिँ 693 सिएम क्युब पर मिनटको रेटले के त भल्युम डिक्रिज हुँदो रहेछ भन्नु भयो है त। ल अब अर्को क्वेसन जाउँ भाइ बहिनीहरू। हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि नेक्स्ट क्वेसन पनि त्यही सिलिन्डरको बारेमा रहेछ। Water is poured into a right circular cylinder of radius 8 centimeter at the rate of 18 cubic centimeter per minute भनेको छ। भनेपछि राइट सर्कुलर सिलिन्डरमा 18 क्युबिक सेन्टिमिटर पर मिनटको रेटले त्यहाँ पानी हालिरहेछ भनेदेखि find the rate at which the level of the water is rising in the cylinder रे। ए ल ठिक छ, क्वेसन एकदम क्लियर छ। के छ भने सपोज मसँग एउटा सिलिन्डर छ, एउटा हामीसँग सिलिन्डर छ, त्यो सिलिन्डरमा 18 क्युबिक सेन्टिमिटरको रेटले प्रत्येक मिनटमा त्यहाँ पानी हालिरहेछ भनेपछि यहाँबाट पानी हालिरहेछ, कुन दरले त पानी हाल्ने रेटलाई हामी भोल्युममा हेर्छौँ, डिभी बाई डिटी। यो रेटले, कुन रेटले त भोल्युम 18 cm cube पर मिनटको रेटले यहाँ पानी हालिरहेछ। पानी हालेपछि यसको लेभल त पक्कै बढ्छ होला, पानीको लेभल बढ्छ। यहाँ पानी खस्दैछ, पानी बढ्दैछ, पानी बढ्दैछ, पानी बढिरहेछ। सपोज कुनै इन्स्टेन्टमा त्यो पानीको लेभल यहाँनिर पुग्यो भनेर हामी एज्युम गरौँ है। यहाँनिर पुग्यो पानीको लेभल र यहाँ चाहिँ के भयो, हाइट भयो है। अब यही चाहिँ कुन रेटले बढ्छ भनेर सोधेको छ है। यसको रेडियस कति छ, 8। रेडियस त फिक्स छ, यसको रेडियस चाहिँ 8 छ। जुन रेडियस दिएको छ कति छ, 8 सेन्टिमिटर छ। भाँडाको रेडियस जति भयो यो पानीको पनि उति नै हुन्छ भनेर हामी एज्युम गर्छौँ। भनेपछि मान्नु पर्यो कि लेट याच भनेको के हो त, लेभल अफ the water. यो चाहिँ level of the water at any instant t भनेर भनौँ है त। At any instant t, at any instant t, कुनै समयमा भन्न खोजेको इन्स्टेन्ट टी भनेर भनौँ। अब क्वेसनमा के दिएको छ त, क्वेसनमा दिएको छ पानी हाल्ने दर दिएको छ बाई क्वेसन। क्वेसनले के भन्छ भने पानी कुन रेटले हालेको छ, डिभी बाई डिटी। पानी भोल्युममा हालिन्छ, पानी हाल्ने दर कति छ त, 18 cm cube पर मिनटको दरले हालेको छ। यसरी पानी यहाँ हाल्दाखेरि यो लेभल हाइट चाहिँ कुन रेटले बढ्छ भनेको छ। डिएच बाई डिटी भनेको चाहिँ कति भनेको छ। यो पनि त सिलिन्डर नै हुन्छ, जस्तो भाँडामा राख्यो उस्तै सेपको हुन्छ पानी भनेपछि यो पनि सिलिन्डरकै सेपको हुन्छ। भनेपछि अब हामीले के भन्न सक्यौँ भने यसमा भाइ बहिनीहरू, अब हामीले यसमा चाहिँ अब यसमा हामीले कतिको दरले हालेको छ त्यहाँ 18को दरले हालेको छ है। भनेपछि हामी त्यहाँ के गर्न सक्छौँ भने यसमा यो भोल्युमको कन्सेप्टबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ है त। भनेपछि नाउ त्यो पानीको जुन भोल्युम हुन्छ, पानीको भोल्युमको फर्मुला हुन्छ पाई आर स्क्वायर एच हुन्छ। अब यसमा अहिले भाइ बहिनीले हेऱ्यो भने रेडियस त 8 फिक्स छ हैन, 8 फिक्स छ भनेपछि मैले यहाँ V is equal to pi त पाई भइहाल्यो, यो भनेको 8, 8 को स्क्वायर इन्टु एच भयो। अब डिफ्रेन्सिएट गरौँ एकचोटि, differentiate with respect to t भनौँ। भनेपछि यो कति भयो, डिभी बाई डिटी हामीलाई गिभन छ, अहिले त्यो युज गर्न पाउँछौँ। यो 64 पाई भन्न पाएँ यसलाई हामीले 64 पाई, अनि यो डिएच बाई डिटी भनेको लेभल कुन रेटले बढ्छ भन्ने कुरो यसले दिइहाल्छ, सोधेकै त्यही हो, डिएच बाई डिटी हो। भनेपछि हामीसँग कति भयो त्यसमा, यो कति दिएको छ, 18 दिएको छ क्या हो, यो 18 दिएको छ भनेपछि यहाँ 18 राख्न पायो। यो भयो हाम्रो 18 भयो, यहाँ 64 पाई अनि त्यसपछि डिएच बाई डिटी। उसो भए यसलाई थोरै अलिक ढङ्गमा लेखौँ, डिएच बाई डिटी भनेको त 18का मुनतिर कति भयो, 64 पाई हुन जान्छ। अनि 64 पाई, 18को मुनतिर 64 पाई। अब यसलाई क्यान्सल गरौँ भाइ बहिनीहरू, क्यान्सल गर्दाखेरि कतिले काट खानु मिल्छ यसलाई, दुईले खान्छ होला है, दुईले, दुई नवा 18, दुईले 32 दुना 64 भन्दाखेरि हाम्रो डिएच बाई डिटीको भ्यालु कति आयो त, 9 बाई 32, 32 पाई आयो। अब यो हाइटको युनिट हुन्छ सेन्टिमिटर, टाइमको छ मिनट, भनेपछि 32 नौका मुन्नी 32 पाई सिएम पर मिनटको दरले यसको लेभल के हुँदो रहेछ त, बढ्दो रहेछ, लेभल बढ्दो रहेछ भन्ने कुरो भयो है त। यो क्वेसन पनि भयो। अब नेक्स्ट क्वेसन हुन्छ भाइ बहिनीहरू, ल हेरेँ। अब नेक्स्ट क्वेसन के छ, थ्रीको सीमा छ। थ्रीको सीमा के भन्छ भने यसमा पनि त्यस्तै छ, Gasoline is pumped into a vertical cylindrical tank at the rate of 24 cm cube per minute, cubic centimeter per minute. The radius of the tank is 9 centimeter. How fast is the surface rising भनेको छ। भनेपछि अहिले पनि हामीसँग एउटा सिलिन्ड्रिकल ट्याङ्क छ, भर्टिकल छ, त्यो सिलिन्ड्रिकल ट्याङ्क छ।
त्यसमा अहिले ग्यासोलिन भनेको पेट्रोलियम पदार्थ होला, यहाँ हालिरहेछ, माथिबाट हालिरहेछ। कुन रेटले हालेको छ? 24 cm cube. त्यसलाई हामी डिभी बाई डिटी भनेर भन्छौँ। डिभी बाई डिटी भल्युम कति छ? 24 क्युबिक सेन्टिमिटर पर मिटर। यहाँबाट ग्यासोलिन हालिरहेछ, हालेपछि त पक्कै पनि यसको के हुन्छ? लेभल बढ्छ। सर्फेस अहिले यहाँ छ, सर्फेस अलि माथि गयो, सर्फेस अलि माथि गयो, सर्फेस अलि माथि गयो। यसले भन्नु सर्फेस भन्ने सर्फेस एरिया होइन कि यो जुन लेभल छ नि, लेभलको कुरा गरेको यसमा चाहिँ हो। सपोज कुनै इन्स्टेन्टमा त्यो यहाँतिर आइपुग्यो, हो, यो लेभलमा आइपुग्यो भनेपछि यो लेभल जुन हाइट छ, यो लेभल छ, यो कुन रेटले चाहिँ इन्क्रिज भइरहेछ, राइजिङ भइरहेछ, त्यो कुरा हामीले निकाल्नु छ। यसको रेडियस हामीलाई अहिले कति गिभन छ त? रेडियस गिभन छ 9, रेडियस भनेको 9 सेन्टिमिटर गिभन छ। अब अहिले हामीले यो जुन पानी छ, यो पानी पनि के हुन्छ? एकदम सिलिन्ड्रिकल सेपको हुन्छ भनेपछि हामी त्यही युज गर्न सक्छौँ यहाँनिर। नाउ त्यो पानीको भल्युम भी भनेको त फर्मुला कति हुन्छ? पहिला यहाँ लेखौँ न, लेख्नु पऱ्यो नि त। यहाँ के लेख्नु पऱ्यो त? लेभल डिफाइन गर्नु परेन र? पऱ्यो नि। Let H be the level of water भनौँ न, level of water at any instant t, at any instant t, कुनै समयमा यसको लेभल चाहिँ के छ? एच छ भनेर हामीले मान्यौँ। सो अब यसको भल्युम, त्यो पानीको भल्युम हुन्छ पाई आर स्क्वायर एच हुन्छ। आर त फिक्स छ, अब यस्तै गरेर पाई त पाई भयो, आर भनेको हामीसँग 9 छ, 9 9 कति भयो? 81 भयो, 81 टाइम्स एच भयो। यो एच चाहिँ के हुन्छ? चेन्ज भइरहेछ, टीको रेस्पेक्टमा यो एचको चेन्ज भइरहेछ होइन। अब यसलाई हामी डिफ्रेन्सिएट गर्छौँ पहिला सुरु। अब यसलाई भनेपछि differentiate V with respect to t भनौँ, यहाँ differentiate with respect to t भनौँ। भनेपछि यो कति हुन्छ? डिभी बाई डिटी हुन्छ। अनि यो 81 पाई चाहिँ कन्सटेन्ट भएर बाहिर लेख्न पाइयो। अनि हामीले यहाँ डिएच बाई के भयो? डिटी भइहाल्यो है। अब डिभी बाई डिटी हामीलाई कति दियो? 24 दिएको छ, भनेपछि यहाँ 24 लेख्न सक्यौँ हामीले। अनि यो क्वान्टिटीलाई मैले मुनितिर ल्याएँ, 81 पाई मुनि आयो, हामीसँग बस्यो डिएच बाई डिटी भयो। अब यसलाई क्यान्सल गऱ्यो भने तिनले खान्छ, तिनले काट्दा तिन आठ चौबिस भइहाल्यो। तिनले काट्दाखेरि तिन दुनी छ, तिन सात तिन सात एक्काइस सत्ताइस भयो। भनेपछि लास्टमा समग्रमा मैले यही पेजमा लेखेँ डिएच बाई डिटी भनेको त कति आयो त? एटका मुनि कति आयो भने यो 27 पाई। अनि अब यो एचको युनिट हुन्छ सेन्टिमिटर हुन्छ, अनि टाइम त हामीसँग मिनट छ। यति हाम्रो के भयो? लेभल बढ्ने के भयो? रेट भयो। यो रेटले चाहिँ के त पानीको लेभल चाहिँ, यो ग्यासोलिनको लेभल चाहिँ बढ्दो रहेछ भन्ने कुरो भयो है त।